पुनः स्वागत छ महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अन्तर्गतको यो विशेष संवादमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री कमल थापा। पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जस्तै तपाईमाथि यति बेला जुन प्रकारको आलोचना, टिप्पणी र कतिपय ठाउँबाट तपाईँको विरोध जसरी भइरहेछ त्यो नसुनिने या सुनिने गरी तपाईँको दलभित्रैबाट पनि होला, बाहिरबाट पनि होला, यतिसम्मको पनि कुरा सुनिँदैछ। अब कमल थापाले पार्टी एकीकरण भइसके पछाडि आफै अत्याधिक मत ल्याएर त्यो त तपाईँ नै स्वीकार गर्नुहुन्छ, तथ्यले पनि भन्छ, अध्यक्ष भएको बेलामा यो प्रकारको परिणाम आएपछि नैतिकताको आधारमा त्यो पदमा बस्न मिल्छ त भन्नेहरू पनि भेटिए।
अब एक थरी व्यक्तिहरू कमल थापालाई पार्टी नेतृत्वबाट हटाउन पाए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ध्वस्त पार्न सकिन्छ, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई सधैँको निमित्त समाप्त पार्न सकिन्छ भन्ने त्यो एउटा चाहिँ जुन सोचाइ छ त्यो अनुसार यो अभियान चाहिँ गरिराखेका छन्। हेर्नुहोस्, म त एउटा कुरा तपाईँलाई भनौँ, जुन किसिमको असहज र प्रतिकूल अवस्थामा हामीले यो पार्टीको स्थापना गरेका थियौँ त्यसको तुलनामा अहिले चुनावको परिणाम प्रतिकूल आए तापनि त्यस्तो असहज छैन। र म के मान्यतामा विश्वास गर्छु भने हेर्नुहोस्, कतिपल्ट लड्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, लडेपछि कतिपल्ट उठेर आफ्नो गन्तव्यमा अगाडि बढ्यो त्यो मान्यतामा विश्वास गर्ने भएको हुँदा
तर उठेर गन्तव्यमा हिँड्ने कुरा लडाईँको प्रकृतिमा पनि भर पर्छ। त्यो भिरबाटै लड्या हो कि बाटोमा लड्या हो?
एउटा चुनावको तपाईँको यो 64 सालको अवस्थालाई परिकल्पना गर्नुहोस् त, त्यो बेलाको अब तुलनामा अहिले त चाहिँ नि अत्यन्तै सहज अवस्था छ। एउटा स्थानीय चुनावको त्यो पनि आंशिक मात्रै परिणामहरू आएको छ। त्यस कारणले गर्दाखेरि हामीले र यो म एउटा कुरा तपाईँलाई भनौँ, जुन एजेन्डा हामीले बोकेका छौँ, हामीले जतिसुकै पटक चुनाव हारे तापनि नेपालमा हामीले बोकेको एजेन्डा अर्थात् राष्ट्रियता, प्रजातन्त्र र हिन्दुत्व कहिले पराजित हुँदैन।
तर अध्यक्षज्यू, एउटा चिज मनमा कुनै पनि प्रकारको क्लेश नराखिकन, तपाईँ त हिन्दू धर्म मान्ने मान्छे, तपाईँका लागि सबभन्दा आराध्य देव पशुपतिनाथ होला, पशुपतिनाथलाई साक्षी राखेर भन्नुहोस् त, तपाईँलाई लागेको आरोप छ नि हिन्दू धर्मको नाममा राजनीति गर्यो भनेर, तपाईँले हिन्दू धर्मलाई आफ्नो राजनीतिक मुद्दा बनाएको कि मनदेखि हिन्दू धर्मप्रतिको आस्था हो यो?
म एक त चाहिँ आध्यात्मिक स्वभावको व्यक्ति हुँ।
तपाईँसँग म समय मिलाउँदै गर्दा तपाईँ काली पूजा गर्दै
म नितान्त तपाईँको चाहिँ नियमित रूपमा पूजा गर्छु, गीताको अध्ययन गर्छु, त्यतापट्टि व्यक्तिगत कुराहरू नजाउँ, मेरो आफ्नो आस्था पनि छ। र म एउटा कुरा चाहिँ के पनि भन्न चाहन्छु भने त्यो पनि धेरै ठुलो भ्रम छ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई होइन, एउटा धर्मलाई मात्र राज्यले आफ्नो राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन।
भोट बटुल्न खोज्नुभयो, सत्तामा जान खोज्नुभयो।
सबै धर्मप्रति हामीहरूको सद्भाव सम्मान रहेको छ। म यति चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने जसरी केही समय अगाडि तत्कालीन बेलायतको प्रधानमन्त्री डेभिड क्यामरुनले संसदमा उभिएर के भन्नुभएको छ भने ब्रिटिस समाज क्रिस्चियन भ्यालुजमा आधारित छ। बेलायतमा पनि विभिन्न धर्मका मान्छेहरू छन्, तर बेलायती समाज इसाई मूल्य र मान्यतामा आधारित रहेको समाज हो। नेपालमा पनि विभिन्न धर्महरू छन्, तर नेपाली समाज, नेपालको राष्ट्रको आधारशिला भनेकै हिन्दुत्व हो।
मेरो प्रश्नको जवाफ आएन, सिधा जवाफ दिनुहोस् न।
यो त्यसकारण होइन, त्यसै कारणले म भन्दैछु के भनेदेखि चाहिँ नि त्यो मान्यता म स्थापित गराउन खोजिरहेको छु। नेपालको समाज, नेपालको राज्य,
हिन्दू राष्ट्र तपाईँको राजनीतिक मुद्दा हो या हिन्दू धर्मलाई तपाईँ मनदेखि मान्नुहुन्छ त्यो कारण लागिरहनु भएको छ?
अनि सबभन्दा पहिला त हिन्दुत्व र हिन्दू धर्मको बिचमा अलिकति फरक हामीले बुझ्नुपर्छ। म हिन्दुत्वको कुरा गरिराखेको छु र त्यसको साथसाथै यो भनिराखेको छु के भनेदेखि नेपालको राज्य व्यवस्था नै हिन्दुत्वको आधारमा सञ्चालित हुनुपर्छ भन्ने मान्यता राख। म त एउटा नयाँ फिलोसफी कुरा गरिरहेको छु।
हिन्दुत्व तपाईँको राजनीतिक अस्त्र हो,
राष्ट्र दर्शन हो।
तपाईँले स्थापित गर्न खोजेको राजनीतिक अस्त्र हो।
मैले जसरी तपाईँको मार्क्सवाद वा चाहिँ समाजवाद को सिद्धान्तमा विभिन्न राजनीतिक पार्टीहरू चलिराखेका छन्, मेरो पार्टीको वैचारिक दर्शन भनेको सम्वर्धनवाद हो र त्यो सम्वर्धनवादको मूल तत्त्व भनेको हिन्दुत्व हो।
त्यो तपाईँले
यो राजनीतिक यसमा लुकाउनु पर्ने कुरै छैन। हामीले त हिन्दुत्वको आधारमा, हिन्दुत्वको परिवेशमा समाज र राष्ट्रको सञ्चालन हुनु पर्दछ भनेर भने त्यसको माने एउटा धर्मलाई मात्र अगाडि बढाऊ भने होइन।
तर जनताले सायद त्यस्तो बुझेर तपाईँलाई चित्त बुझाएनन् कि?
बुझाउनु गाह्रो छ, यो धेरै गाह्रो छ। किनभनेदेखि वास्तवमा हिन्दुत्वको बारेमा, हिन्दू धर्मका बारेमा मान्छेले कुरै बुझाएको छैन। सब अधिकांशको यो धर्म भन्ने बित्तिकै केवल पूजा आराधनासँग मात्रै सम्बन्धित वा मन्दिर जाने कुरासँग मात्रै सम्बन्धित होइन, यो त जीवन पद्धति हो।
अध्यक्षज्यू, अर्को विषय, तपाईँ संसद नियन्त्रित राजतन्त्र पछिल्लो पटक तपाईँहरूले पार्टी एकीकरणपछि भनेको, नत्र अगाडि तपाईँहरू राजतन्त्रकै कुरा गर्नुहुन्थ्यो सोलो डोलो, होइन? र त्यही राजतन्त्रको प्रतिनिधि होला सायद तत्कालीन राजा ज्ञानेन्द्र। तर संविधान संशोधनको मुद्दामा अडिएर तपाईँले राजतन्त्रप्रति नै, राजाप्रति नै जसरी औँलो ठड्याएर दुत्कार्नुभयो, यो पनि प्रत्युत्पादक भयो कि?
अब यो जुन किसिमको तपाईँले शब्दको प्रयोग गर्नुभयो, मैले राजा, राज संस्था,
मेरो पार्टी फुटाउन ज्ञानेन्द्र लागे,
यो यस्तो शब्द कमल थापाले जिन्दगीमा कहिले पनि प्रयोग गरेको पनि छैन, गर्दा।
कसरी आयो बाहिर?
अब हेर्नुहोस्, केही निहित स्वार्थ भएका व्यक्तिहरू छन्। मैले भने नि, केही हाम्रै पार्टीभित्र आफ्ना चाहिँ निहित स्वार्थ पुरा नभएका मान्छेहरू होलान्, केही बाहिर यस्ता किसिमका चाहिँ व्यक्तिहरू छन् जो यो एजेन्डालाई सधैँको निमित्त समाप्त पार्दिन चाहन्छन् र त्यो समाप्त पार्नको निमित्त कमल थापालाई समाप्त पार्नुपर्छ, कमल थापाको चरित्रलाई हत्या गर्नुपर्छ, त्यसपछि यो त तासको घर ढले जस्तो ढल्छ भनेर चाहिँ जुन सोचिराखेका छन् उनीहरूको योजनाबद्ध प्रयास हो।
तपाईँका सभासद राजाका, तात्कालीन राजाका कारण हराए भनेर भन्नुभयो होइन तपाईँले?
मेरो म होइन फेरि सांसद हरायो भन्ने कुरै मैले भनेको पनि छैन, हराएका पनि छैनन्। एउटा
हराए नि, 17 गते आएन नि उनीहरू।
किन आएनन्? एउटा संसदीय दलको बैठकमा केही कारणवश केही साथीहरू 4, 5, 7 जना साथीहरू अनुपस्थित भए। संसदको बैठकमा उपस्थित हुनुभएको थियो, पार्टीले व्हिप जारी गरेको थियो, त्यो व्हिप अनुसार सबैले भोट हाल्थे। त्यस कारणले गर्दाखेरि
तपाईँले राजा ज्ञानेन्द्रलाई मेरो दल फुटाउनका लागि, तात्कालीन राजा ज्ञानेन्द्रलाई दल फुटाउन लागे भनेर भनेको विषय जसरी आयो त्यो होइन।
होइन, अब यो बिल्कुल निराधार कुरा हो। हेर्नुहोस्, मलाई लाग्छ के भने
तर एउटा नेपाली उखान छ नि अध्यक्षज्यू, हावा नचलिकन पात हल्लिँदैन भन्छन्, बरु कति बेगले चल्यो होला के?
होइन, म एउटा कुरा होइन, म यो चाहिँ के भन्न चाहन्छु भने म राजा ज्ञानेन्द्र लाई कुनै पनि रूपमा पार्टीका विषयहरूमा मुछ्न चाहन्न। हामी त एउटा चाहिँ पार्टी मात्र होइन, राजनीतिभन्दा पनि माथि उठेको संस्थाको परिकल्पना गरिराखेका छौँ। त्यस कारण त्यो संस्थालाई राजनीतिमा मुछ्ने भन्ने प्रश्न आउँदैन, बुझ्ने कुरा आउँदैन।
यो विषय होइन।
तर एउटा कुरो चाहिँ के हो भनेदेखि हेर्नुहोस्, यहाँ यो पनि भ्रम प्रश्न चिर्न चाहन्छु। हामीले नेपालमा राज संस्था सहितको लोकतन्त्र चाहिन्छ भनेको मुलुकको समग्र राष्ट्रिय हित र स्वार्थको संरक्षणका निमित्त हो। र यो यसलाई अझ यसरी भनौँ, म राष्ट्रवादी हुँ, राष्ट्रलाई बलियो बनाउन चाहन्छु। राष्ट्रलाई बलियो बनाउनको निम्ति प्रजातन्त्र चाहिन्छ, हिन्दुत्व चाहिन्छ, त्यसै गरी राज संस्था पनि चाहिन्छ। तर म राजावादी मात्र होइन। यहाँ एक थरी मानिस जो आफूलाई केवल राजावादीको रूपमा चाहिँ परिचय गराउन चाहन्छ, मैले बारम्बार भनेको छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी भजन मण्डली होइन।
ओके, अर्को चाहिँ संविधान संशोधनको प्रश्न पनि बडो पेचिलो बनाएको छ तपाईँहरूसँग जोडिएर।
यो हो।
संविधान संशोधनको कहिले समर्थन गर्नुहुन्छ, कहिले विरोध। संविधान संशोधनको पछिल्लो पटक विरोधको जो समर्थनको जो अडान देखियो त्यो पनि एकातर्फ संविधान संशोधन विरोध गर्ने दलसँगको गठबन्धन चुनावमा, अर्कोतर्फ संविधान संशोधन चाहिँ समर्थन गर्छु महाअभियोगको विरोध भन्ने।
अब गठबन्धन त तपाईँको हेर्नुहोस्, अब चुनावको जित्नको निमित्त गरिएको हो। यो हाम्रो केही ठाउँमा काङ्ग्रेससँग पनि गठबन्धन भएको होला। तपाईँलाई सुन्दाखेरि आश्चर्य लाग्ला, केही एकाध गाउँ पालिकामा त मैले सुनेअनुसार काङ्ग्रेस र एमालेकै बिचमा पनि गठबन्धन भएको छ। त्यस कारण यो गठबन्धनलाई त्यो रूपमा
तर बागलुङमा बाहेक, बागलुङ नगरपालिका बाहेक तपाईँहरूको गठबन्धन कहीँ फलिफाप भए देखिएन।
त्यो हाम्रो धेरै गठबन्धन भएको पनि छैन, त्यतापट्टि नजाउँ। जहाँसम्म यो संविधान संशोधन विधेयकमा कहिले समर्थन कहिले विरोध, राम्रो भयो भने समर्थन गर्ने हो।
एउटै विधेयक राम्रो नराम्रो कसरी हुन्छ भने अडान त चाहियो नि।
राजेशजी तपाईँ जस्तो सुन्नुहोस् होइन, तपाईँ जस्तो अरूले भनेको भएदेखि त म मान्थेँ।
तपाईँ जतिको राजनीतिक खेलाडीको
सरकारले पहिला प्रस्तुत गरेको संविधान संशोधन विधेयक जसको हामीले सशक्त रूपमा विरोध गर्यौँ, त्यो र पछिल्लो पटक संसदमा दर्ता गरेको विधेयकको बीचमा आकाश र जमिनको फरक छ।
मङ्सिर 14 को खास गरी प्रदेश टुक्र्याउने विषय मात्रै हो।
एक्ज्याक्टली त्यति मात्र होइन, अरू विषयमा पनि छ। सीमाङ्कनको विषय त पूर्ण रूपमा हटेको छ, जसमा सबभन्दा ठुलो हाम्रो आपत्ति थियो। त्यस पछाडि अन्य विषयहरूमा जस्तो अब तपाईँको अहिले संविधान संशोधनमा 5वटा विषयहरू छन्। नागरिकता, नेपालमा पञ्चायती व्यवस्था रहँदादेखि कायम रहेको जुन नीति हो, अर्थात् नेपाली पुरुषले विदेशी महिला बिहा गरेर लिएर आएपछि प्रक्रिया सुरु गरेपछि नागरिकता पाउने भन्ने कुरो,
उसको देशको नागरिकता त्याग्ने प्रक्रिया
त्यागेको प्रक्रिया सुरु गरेपछि नागरिकता पाउने भन्ने कुरा आजभन्दा 50 वर्ष अगाडिदेखि नेपालमा चलिआएको त्यही
19 सालको संविधानदेखि
कुरालाई अहिले चाहिँ संविधानमा कानुन बमोजिम भनेर राखिएको छ। यसमा कहाँ राष्ट्रघात छ? भाषाको सम्बन्धमा संविधानको धारा 7 को 1 मा प्रष्ट रूपमा लेखिएको छ कि देवनागरी लिपिमा को नेपाली भाषा नेपाल सरकारको सरकारी कामकाजको भाषा हुनेछ। धारा 7 को 2 मा उपधारामा लेखिएको छ कि प्रदेशमा नेपाली र प्रदेशमा बहुसंख्यक जनताले बोल्ने अर्को एक भाषा प्रदेश सरकारको कामकाजको भाषा हुन्छ भएको हुन सक्छ।
अनुसूचीमा सहभागी भएको भाषा सरकारले निर्णय गर्न सक्छ भनिरहेको छ।
यसमा होइन, सरकारले निर्णय गर्न सक्छ भनेको प्रष्ट रूपमा लेखिएको छ कि बहुसंख्यक जनताले बोल्ने भाषा तपाईँ के अरे प्रदेश नम्बर 2 मा लगेर नेवारी भाषा राख्न सक्नुहुन्न, त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। त्यो कुरा कहाँ राष्ट्रघात भयो? नेपाल जस्तो बहुभाषिक मुलुकमा हामीले कुनै भोलि प्रदेश नम्बर 2 का जनताले मैथिलीलाई वैकल्पिक भाषाको रूपमा राख्न चाहन्छन् भने तेस्रो संविधान संशोधनसँग सम्बन्धित छ।
ठिक छ, ठिक छ, तेस्रो एजेन्डामा जाउँ न।
प्रदेशको एउटा अलिकति अस्पष्टता थियो।
धारा 274
धारा 274 मा एउटा प्रदेशको सीमाङ्कन हेरफेर गर्दाखेरि एउटा अस्पष्टता के थियो भने, अस्पष्टता मात्र हो कि कुनै एउटा प्रदेशको सीमाङ्कन फेर्नु पर्यो भने सबै प्रदेशको सहमति चाहिन्छ कि चाहिन्छ भन्ने थियो, जबकि त्यो मनसाय थिएन।
बहुमत प्रदेशको ल्याउने,
जुन प्रदेशको सीमा फेर्ने हो त्यहीसँग सम्बन्धित प्रदेशहरूको मात्रै सहमति भए पुग्छ भन्ने व्यवस्था प्रष्ट भयो।
अहिले त सुझावको आधारमा लेखा छ।
सुझाव होइन, परामर्श, परामर्श फरक छ।
अहिले हामीले परामर्श र सुझाव त एउटै त हो।
परामर्श होइन, एकदम परामर्श तपाईँले कसरी प्राप्त गर्नुहुन्छ?
परामर्श भने समर्थन होइन, परामर्श भने समर्थन हो।
परामर्श भनेको सहमति हो।
सहमति त लेखिएन नि।
सुन्नु, त्यहाँ परामर्श भनेको तपाईँले कसरी दिनुहुन्छ परामर्श? प्रधान
मेरो परामर्श तपाईँ मान्न पनि सक्नुहुन्छ र नमान्न पनि सक्नुहुन्छ।
निश्चय पनि परामर्श तपाईँले दिने कसले भनेदेखि चाहिँ नि प्रदेशले
जो प्रदेशको तपाईँ सीमा परिवर्तन गर्दै हुनुहुन्छ उसको स्वीकृति होइन परामर्श भन्दै हुनुहुन्छ, अनि त्यो ठिक हो भन्दै हुनुहुन्छ तपाईँ, त्यो प्रदेश सभाले
हो। परामर्श तपाईँ कसले दिने त? होइन, परामर्श दिने कसले त? प्रदेश सभाले परामर्श दिँदाखेरि बहुमत चाहिँदैन?
त्यो त लेख्नु पर्यो नि।
लेख्ने यति कुरो पनि लेख्नुपर्छ। म त अचम्म लागिरहेको छ के भनेदेखि प्रदेश सभाले निर्णय गर्दाखेरि बहुमतको आधारमा निर्णय गर्नु पर्दैन?
मेरो निर्णय गर्दा त मेरो स्वीकृति लिनु पर्यो क्या, मेरो परामर्शले मात्रै पुग्छ त अध्यक्षज्यू?
होइन, सुन्नु, होइन, हेर्नुहोस्, भारतमा प्रदेशको सीमाङ्कन हेरफेर गर्दाखेरि प्रदेशलाई जानकारी मात्र दिए पुग्छ, सहमति पनि चाहिँदैन। हाम्रो मुलुकमा हामीले होइन होइन, अनि सुन्नु, अब यो त हामी त संघीयताकै पक्षमा होइनौँ।
यो उतैबाट आएको परामर्श थियो कि क्या हो?
हेर्नुहोस् रायनजी, म त सुन्नु, त्यस कारणले गर्दा यसमा कहाँ राष्ट्रघात छ?
ठिक छ, चौथो बजौँ। ठिक छ,
चौथो विषय भनेको तपाईँको के भने स्थानीय तहका प्रमुख र उपप्रमुखले राष्ट्रिय सभाको सदस्य निर्वाचन गर्दाखेरि चाहिँ मत दिन अधिकार चाहिँ नदिने भन्ने यो विषय हो।
सदस्य चुन्न नपाउने,
निश्चय पनि दिएको अधिकार किन खोज्ने भनेर, किन खोज्ने भन्ने कुरा हुनसक्छ, म मान्दछु, म यो पक्षमा चाहिँ थिइनँ चाहिँ नि, तर
स्थानीय सरकारका अधिकारीहरूको अधिकार कटौती गरिदिनु भयो, पक्षमा थिएन भन्ने समर्थन गर्छु भन्ने।
भन्न दिनुहोस् न, थिइनँ, तर यति सामान्य कुरा दिएर मधेसलाई चित्त बुझाउन सकिन्छ भने के त्यसले चाहिँ मुलुकको हित गर्दैन? यो हेर्नुहोस्, वास्तवमा यी जति पनि एजेन्डाहरू अहिले चाहिँ संविधान संशोधन विधेयकमा राखिएको छ, यो राप्रपाको एजेन्डा त होइन नि।
त तपाईँले सामान्य कुरा भन्दै गर्दा तपाईँका विरुद्धमा जनताकोमा जानेले चाहिँ राप्रपालाई त्यसरी नै प्रस्ट्याइदिए के, तपाईँका विरुद्धमा भड्काइदिए।
रामजी, मलाई यसलाई क्लियर गरिदिनुहोस्, मलाई सुन्नु न, त्यही त म भन्दै त्यसै मलाई अलिकति क्लियर गरिदिनुहोस्। वास्तवमा के भनेदेखि चाहिँ हेर्नुहोस्, हामीले जुन किसिमको चाहिँ यो अहिले संशोधन विधेयकमा विषयहरू प्रवेश भएको छ, यो हाम्रो माग होइन, हाम्रो चाहना पनि होइन, हाम्रो एजेन्डा पनि होइन।
चाहना नभएको कुरा किन समर्थन गर्नु?
तर केवल यो संविधान निर्माणको क्रममा संविधान सभालाई बहिष्कार गरेर 2 वर्षसम्म आन्दोलनमा रहेका राजनैतिक दलहरू यदि संविधानको मूल प्रवाहमा आउनको निमित्त उनीहरूलाई केही फेस सेभिङ चाहिन्छ, केही चाहिन्छ भने यो त अत्यन्तै सामान्य भयो भन्न ठान्छु म। एकातिर तपाईँको सीके राउत जस्ता विखण्डनकारी शक्तिहरू क्रियाशील रहेका छन्, त्यो अवस्थामा यी मोडरेट फोर्सेसहरू जो चाहिँ संविधानभित्र रहेका राजनीतिक शक्तिहरूलाई सामान्य स्पेस दिएर त्यो विखण्डनकारी शक्तिलाई एक्ल्याउनु उपयुक्त हुन्छ, राष्ट्रिय हितमा हुन्छ, वा उहाँहरूलाई पनि तपाईँहरू जहाँसुकै जानु, तपाईँहरूको कुनै पनि माग पुरा हुन सक्दैन, तपाईँहरू पनि जानु सिकेर राउतसँगै मिल्नुहोस् भनेर भन्दाखेरि राष्ट्रको हित हुन्छ।
ठिक छ अध्यक्षज्यू, हामी एकदमै अन्तमा छौँ।
मलाई लाग्छ यो
केही प्रश्नहरू पछिल्लो राजनीतिसँग जोडिएका प्रश्नहरूको छोटोमा जवाफ दिनुभयो भने समयको पाबन्दीलाई सम्बोधन हुन्छ होला। जस्तै यो स्थानीय तहको सङ्ख्या थप्ने कुरा प्रमुख प्रतिपक्षले विरोध गरेको छ, संसद अवरोध गरेको छ। अहिले जो 22वटा 19 जिल्लाको 22वटा स्थानीय तह थपिया छ, यसमा राप्रपाको धारणा के हो?
एक महिना अगाडि गर्नु पर्थ्यो, यो समय उपयुक्त भएन, त्यति मात्र हो।
अबको तपाईँहरूको अवधारणा के, विरोध कि समर्थन?
होइन, अब होइन, विरोध र समर्थन भन्दा पनि यसमा हाम्रो सैद्धान्तिक रूपमा कुनै विरोध छैन, किनभने म आफै त्यसको चाहिँ अध्यक्ष भएर यो काम सुरु गरे हौँ। तर निर्वाचन स्थानीय विकास मन्त्रीको रूपमा मैले नै अगाडि बढाएको हुँ।
स्थानीय विकास मन्त्रीका रूपमा
तर त्यो बेलामा दुईटा कुरा महत्त्वपूर्ण थियो। एउटा, हामीले के कमिटमेन्ट गरेका थियौँ भने एमाले लगायतका सबै राजनीतिक दलहरूको सहमतिमा गर्छौँ भनेर भनेका थियौँ। दोस्रो, निर्वाचन आयोगले त्यो बेलामा हामीलाई 20 गतेसम्मको समय दिएको थियो, वैशाख 20 गतेसम्मको। अहिले सरकारले निर्णय गर्दा एमालेको पनि सहमति लिएन।
सहमति भएन।
निर्वाचन हुनु 15 दिन अगाडि यो कुरा चाहिँ कारणमा ल्याएको छ। यसले जटिलता सिर्जना भएको छ।
अर्को चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो, अहिले काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। शेरबहादुर देउवा काङ्ग्रेस सभापतिका रूपमा सरकार बनाउनका लागि प्रयत्न गरिरहनु भएको छ। राप्रपा फेरि सरकारमा जान्छ विगतमा जस्तै?
अब यसबारेमा पार्टीले कुनै निर्णय गरिसकेको छैन। शेरबहादुरजीले अहिलेसम्म हामीलाई सहयोग गर्नुहोस् वा सरकारमा सहभागी हुनुहोस् भनेर औपचारिक रूपमा आग्रह पनि गर्नुभएको छैन। उहाँले आग्रह गर्नुभयो भने पार्टीमा छलफल गरेर हामी उपयुक्त निर्णय गर्छौँ।
सरकारमा जाने सोचमा हो?
पार्टीले औपचारिक रूपमा निर्णय उहाँले आग्रह गर्नुभयो भने त्यसको मेरिट र डिमेरिटलाई हेरेर हामी उपयुक्त निर्णय गर्छौँ।
निमन्त्रणा पत्र आयो भने? अन्त्यमा फेरि स्थानीय तहकै चुनावको एउटा फेरि तपाईँलाई चित्त दुख्ने विषय सम्झाउँछु।
होइन, ठिक छ।
केही शीर्ष र ठुला नेताहरूको आफ्नै वडामा आफ्नै ठाउँमा उहाँहरूले चुनाव हार्नु भएको छ, तपाईँले मात्रै होइन, तपाईँ अगाडि भएर। हेटौडा जहाँबाट तपाईँ राजनीति गर्नुहुन्छ र राप्रपालाई सबभन्दा बलियो भएको ठाउँ चाहिँ त्यही हेटौडा हो भनिन्थ्यो, तथापि तपाईँहरू दोस्रो शक्तिको दाबी गर्नुहुन्थ्यो त्यहाँ, त्यस्तो त भएन होइन? अब तपाईँलाई प्रत्यक्ष राजनीति गर्ने र फेरि तपाईँहरूले बनाएको नियमले चाहिँ राष्ट्रिय पार्टी हुनलाई एक सिट प्रत्यक्ष जित्नुपर्छ। कमल थापाको त ठाउँै सकियो भन्छ।
होइन, मलाई लाग्छ यो स्थानीय चुनाव र राष्ट्रिय चुनावको बिचमा धेरै ठुलो अन्तर हुन्छ।
विगतमा समानुपातिकतिर बस्या भएर नि त्यस्तो भने होला।
निश्चय पनि होइन, अब त्यो विगतमा पार्टीको निर्णय अनुसार मैले समानुपातिकमा बसेको हुँ, तर अब आगामी चुनाव म प्रत्यक्षबाटै लड्छु, अहिले नै लड्छु, अहिले नै मैले तपाईँलाई भनिसकेको छु, मकवानपुरबाटै लड्छु भन्ने अहिलेसम्मको तयारी छ।
लड्नुहुन्छ, मकवानपुरबाटै लड्नुहुन्छ, तर प्रत्यक्ष चाहिँ लड्नुहुन्छ, रेकर्डेड छ।
प्रत्यक्ष लड्छु, एकदम रेकर्डेड, प्रत्यक्षबाट चुनाव लड्छु। अब देशभरि अब कुनै पनि निर्वाचन क्षेत्रबाट मैले लड्न सक्छु,
त्यो त के भने स्थानीय तहमा चाहिँ जहाँ मतदाता नामावली छ त्यहीँ लड्ने हो, राष्ट्रिय चुनावमा त जतै लड्न पाइयो।
हो गर्छु। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ के भनेदेखि त्यो हामीले राष्ट्रिय चुनाव आउने बेलासम्म आफ्ना कमी कमजोरीहरूलाई हटाएर जुन भ्रमहरू छ त्यसलाई पनि चिरेर आम जनताको बिचमा गएर आफूलाई एउटा बलियो शक्तिका रूपमा स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
गाई खोलाले बगायो भनेर नमिठो शब्द जसले प्रयोग गरेका छन्, गाईलाई हामी आमा पनि भन्छौँ होइन, उनीहरूलाई जवाफ त्यही होला।
होइन, जवाब तपाईँको के भन्दा हेर्नुहोस्, एउटा चुनावमा हार्दैमा सिद्धान्त पराजित हुने हो भने, त्यस्तो कमजोर मानसिकता राख्ने हो भने त्यस्तोले राजनीति किन गर्नु?
हस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व उप प्रधानमन्त्री, उहाँसँगको यही सान्दर्भिक बहस आजको विशेष संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।